त्यो एकदम डरलाग्दो कहाली लाग्दो छ। त्यहाँबाट फाल हालेर आफू त आत्महत्या गरे गरे, आफूले गर्नु पनि कायरता हो। आफ्नी आत्महत्या गर्ने उनले त कोसिस मात्रै गरे। हृदयहीन पुँजीवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ, मान्छे कमजोर भएको छ, आफूलाई समाप्त पार्ने निर्दयी फैसला पनि लिन सक्छ। अब यहाँ के देखिन्छ भने विनयजीले आफू त सिद्धिने फैसला गर्नुभयो, पत्नीलाई पनि एउटै नत्थीमा लगाएर तान्नुभयो, सुन्दर सन्तानहरूलाई पनि निर्दयी फैसला गरेर विनयको दम्पतिले किन खोलामा झाक्यो? मिटर ब्याजमा तपाईँले साउ बुझाएर अलिकति ब्याज बुझाइसकेपछि तिर्न सक्नु भएन भने पत्रकारको बिचमा आउनुहोस्, राज्यको बिचमा आउनुहोस्, कानुनी लडाइँ लड्नुहोस्, तपाईँसँग हजार अप्सन छ। बाँच्नेलाई फेरि अपत्य गर भन्नु अर्को पाप हो। त्यस कारणले गर्दाखेरि जिउँदो लास जस्तो भएर अहिले बेडमा छटपटाइरहनुभएका विनयजी सायद उहाँलाई हजारौँ हजार भोल्ट करेन्ट लागेको अनुभूति होला, उहाँलाई कत्रो पीडा होला, कत्रो तनाव होला। बाल बाल बस्नुभएको छ। वास्तवमै त्यो अपहत्या गर्न त तपाईँले खोजेको हो, तपाईँले उक्साएको अरूलाई। चरेस पनि खानु भएन, हरेस पनि खानु भएन, जीवनमा बाँच्नुहोस्। तर ती मिटर ब्याजीहरू तिनीहरू मात्रै होइन, देशभरि जसले मिटर ब्याजको जालो फैलाएर, माकुरी जाल फैलाएर धेरै गरिबहरूलाई रोडमा ल्याएका छन्, धेरै मान्छेहरूलाई बर्बाद बनाएका छन्, घर न घाटको बनाएका छन्।
दर्शकवृन्द नमस्ते, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ PhD scholar पुण्य गौतम र उहाँले समसामयिक विषयमा आफ्नो धारणाहरू पनि राख्ने गर्नुहुन्छ। पुण्य सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
जस्तो केही समय अगाडि भर्खरैको कुरा हो, समाचारमा पनि पर्याप्त तपाईँले हेर्नुभयो होला, देख्नुभयो होला, पढ्नुभयो होला। त्यहाँ धादिङ र गोर्खा जोड्ने एउटा झोलुङ्गे पुलबाट एकजना भनौँ विनय लामिछानेको परिवारले आत्महत्या गर्ने प्रयास गर्यो। एकदमै दुःखदायी घटना थियो। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
साँच्चै नै दुःखदायी घटना घटेको छ। चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 4 थानकोटका विनय लामिछाने आफ्नी पत्नी जमुना सहित, विनयजी 35 वर्षका थिए र आफ्नी पत्नीसहित दुईजना भान्टाङ बुन्टुङ एकदमै सुन्दर छोराछोरी सहित उनले आत्महत्याको प्रयास गरे। दुःखको कुरा 3जनाको लास बेपत्ता छ, 3जनाको बडी भेटिएको छैन अथवा उनीहरू दुःखको कुरा विनय लामिछाने जो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 4 थानकोटका स्थायी निवासी हुन्, उनले सुसाइड गर्नको निम्ति आफ्नी पत्नी जमुनालाई पनि उक्साए र दुईजना 6 वर्ष र 6 महिना र 2 वर्षका नानी बाबुहरूसहित आत्महत्याको कोसिस गरे। दुर्भाग्य विनय बाँच्न सफल भएका छन्, उनको उद्धार गाउँलेहरूले गरे, तर उनकी पत्नी जमुनाको लास फेला परेको छ, दुईवटा सन्तानको लास चाहिँ फेला परेको छैन। यस हिसाबले हेर्दाखेरि त्यो असाध्यै दुर्दान्त, पीडादायी र एक हिसाबले भन्दाखेरि मानवीय संवेदनाको खिल्ली उडाउने घटना थियो। कसरी त्यो भयो? आखिर आत्महत्या, सामूहिक आत्महत्याको त्यो कठोर निर्णय, त्यो दुःखदायी, त्यो अत्यन्तै पापी निर्णय विनयले किन लिन पुगे? यसको पछाडि ठुलो रहस्य छ। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि जब उनी, तपाईँले भन्नुभयो नि त्यो पुल मैले पनि देखेको छु, बेनीघाटको पुल, त्यो झोलुङ्गे पुल, त्यो एकदम डरलाग्दो कहाली लाग्दो छ। त्यहाँबाट फाल हालेर आफू त आत्महत्या गरे गरे, आफूले गर्नु पनि कायरता हो। आफ्नी आत्महत्या गर्ने उनले त कोसिस मात्रै गरे, उनको कोसिसको कारण उनको ज्यान त बाल बाल बचेको छ, उनी जिउँदो लास भएर अहिले बेडमा लडिरहेका छन्, उनको उपचार चलिरहेको छ। तर 3जना प्राणीले यो धरतीबाट बिदा लिनु परेको छ। कति दुःखदायी घटना। आखिर एउटा नोबल पुरस्कार विजेता बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर उहाँले भन्नुभएको थियो, हृदयहीन पुँजीवादले मान्छेलाई मेसिन जस्तो बनाएको छ, मान्छे कमजोर भएको छ, तर त्यत्तिकै कठोर र निर्दयी पनि भएको छ। मान्छेभित्र दया माया प्रेम करुणा जस्ता चिजहरू निख्रिएका रित्तिएका छन्। मान्छे रित्तो रित्तो भएको छ, हेर्दाखेरि हाँसी खुसी छ, उसको ओठमा हाँसोको गुलाब फक्रिएको देख्नुहुन्छ, भित्रभित्रै रोएर भित्रभित्रै थलिएको छ आजको मान्छे। त्यस कारणले गर्दाखेरि उदास, निराश, डिप्रेसनमा गएको मान्छेले अन्तत त्यस्ता दुर्घटनाहरू निम्ताउँछ, आफूलाई समाप्त पार्ने निर्दयी फैसला पनि लिन सक्छ। अब यहाँ के देखिन्छ भने विनयजीले आफू त सिद्धिने फैसला गर्नुभयो, पत्नीलाई पनि एउटै नत्थीमा लगाएर तान्नुभयो र त्यो रौरव नर्कमा जाक्नुभयो र दुई सन्तान, आखिर तिनीहरूको के दोष थियो? ती नाबालक नाबालिका त्यो 6 महिनाको बडा बिचरा त्यो सन्तान, त्यो छोरो अनि ती 2 वर्षीय छोरीको के दोष थियो? यो धरतीमा उनीहरूले बाँचेर धेरै काम गर्नु थियो, उनीहरूले धेरै राम्रा उपलब्धिहरू हासिल गर्नु थियो, नजाने भोलि उनीहरू कुन स्थानमा पुग्न सक्थे। तर कलिलै थुङ्गा चुडे जस्तै ती फुल जस्ता सुन्दर सन्तानहरूलाई पनि निर्दयी फैसला गरेर विनयको दम्पतिले किन खोलामा झाक्यो? आखिर
तपाईँको भनाइअनुसार विनयले नै एउटा एक हिसाबले हत्या नै गरे आफ्नो परिवारको भन्न खोज्नु भएको हो।
अब त्यो असाध्यै कठोर, क्रूर, अमानवीय, दानवीय घटना हो। म यसरी यसको इन्टरप्रिटेसन गर्न चाहन्छु, किनभने वास्तवमै भन्ने हो भने विनयको फ्यामिलीले मेहनत गरेर त्यो पैसा तिर्न पनि सक्थ्यो, अथवा मिटर ब्याजमा तपाईँले साउ बुझाएर अलिकति ब्याज बुझाइसकेपछि तिर्न सक्नु भएन भने पत्रकारको बिचमा आउनुहोस्, राज्यको बिचमा आउनुहोस्, कानुनी लडाइँ लड्नुहोस्, तपाईँसँग हजार अप्सन छ, तपाईँ सामाजिक रूपमा फेस गर्नुहोस्, चुनौतीहरू फेस गर्न सक्नुपर्छ। मान्छेले वास्तवमै भन्ने हो भने समस्याबाट भाग्ने होइन, सामना गर्ने हो। छाती खोलेर सामना गर्छ एउटा मर्दले। त्यस कारणले गर्दाखेरि नामर्द भएर, हुत्तिहारा भएर, कायर भएर त्यस खालको फैसला लिनु हुँदैन थियो। मलाई बडो पीडा भएको छ, मलाई भावुकताले भित्रभित्रै हुँडलेको छ। ती दुईटा नानी बाबुहरू जसको के अपराध थियो, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा पुगेका विनयले त त्यस ढङ्गको गलत फैसला गरे गरे, पत्नी जमुनाले त्यस ढङ्गको फैसला गरिन् गरिन्, तर ती नानी बाबुहरूको के दोष थियो? न तिनीहरूलाई जीवनको विषयमा थाहा थियो, न केही थियो, उनीहरू निर्दोष थिए। उनीहरूलाई यो एकदम स्वार्थी संसारको छक्का पन्जा, कपट, लप्पन छप्पन केही पनि थाहा थिएन र तिनीहरूको जीवन समाप्त गर्ने ती कस्ता अभिभावक हुन् विनय। आज उनी जिउँदो लास जस्तो बाँचिरहेका छन्, नजाने भोलि कुन कष्ट र दुःख लिएर उनी जीवनमा अगाडि बढ्छन्। यो जुन खालको उनले निर्दयी फैसला गरेका छन्।
जी चाहिँ बाँच्न सफल हुनुभएको छ, उहाँको उद्धार गरेको छ। उहाँको जीवन कसरी चल्ला, अब के उहाँको मनस्थिति कस्तो होला, के यहाँले भनिदिनुहोस्।
हेर्नुहोस्, विनयजी अहिले बाँच्न सफल हुनुभएको छ। बाँच्ने हर कसैलाई जीवनप्रति आशावादी हुनुहोस् भनेर भन्ने हाम्रो दायित्व हो। बाँच्नेलाई फेरि अपत्य गर भन्नु अर्को पाप हो। त्यस कारणले गर्दाखेरि जिउँदो लास जस्तो भएर अहिले बेडमा छटपटाइरहनुभएका विनयजी सायद उहाँलाई हजारौँ हजार भोल्ट करेन्ट लागेको अनुभूति होला, उहाँलाई कत्रो पीडा होला, कत्रो तनाव होला, त्यो अवर्णनीय छ, कसैले पनि वर्णन गर्न सक्दैन। किनभने विनयजीले आफू सिद्धिने, आफ्नो परिवारै ध्वस्त पार्ने जुन खालको अन्तर्घाती भस्मासुर निर्णय लिनुभएको थियो, त्यो सजाय वास्तवमै त्यो जति उ गरे पनि वास्तवमा त्यो कहिल्यै क्षमा गर्न नमिल्ने अपराधै हो भन्छु म त्यसलाई। उहाँले जति प्रायश्चित गरे पनि, हजार गाई दान गरे पनि, मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने, स्पिरिचुअलिजममा उत्प्रोत भएर होइन, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने हजारौँ हजार गाई दान गरे पनि, ठुलो पुण्य कार्य गरे पनि सायद समाजले, इतिहासले उहाँलाई माफ यस मानेमा गर्ने छैन कि उहाँले आफ्नो पत्नी र दुईवटा निर्दोष सन्तानहरूलाई खोलामा हेल्नुभयो। म भन्न चाहन्छु विनयजी, फेरि तपाईँले आत्महत्याको फैसला नलिनु होला कृपया। तपाईँ मर्नु हुँदैन, तपाईँ बाँच्नुपर्छ। जे हुनु भइगयो, हुनी हुनामी भयो, अब प्रायश्चित गर्नुहोस्। रत्नाकर डाकु पनि वाल्मीकि बनेको छ भनेर तपाईँले इतिहास पल्टाउनुहोस्। हो, तपाईँ बाँच्नुपर्छ। बाँचेर जुन मिटर ब्याजीहरू जसले अत्याचार गरेर तपाईँलाई डिप्रेसनमा धकेले, तपाईँको सन्तान परिवार सखा पार्ने गरी खेलोमेलो गरे, तिनीहरूसँग सङ्घर्ष गर्नुहोस्। सायद तपाईँले सङ्घर्ष गरेर मिटर ब्याजीहरूलाई कर्याप झ्याप बनाएर कानुनी कटघरामा उभ्याउन सक्नुभयो, कानुनी लडाइँ लड्नुभयो भने त्यतिखेर सायद तपाईँले अपराधमाथि प्रायश्चित गरेको ठहर्नेछ। अब तपाईँको बाँकी जिन्दगी भनेको नाफामा पाएको जिन्दगी हो। तपाईँ बाल बाल बस्नुभएको छ। वास्तवमै त्यो अपहत्य गर्न त तपाईँले खोजेको हो, तपाईँले उक्साएको अरूलाई। अब तपाईँ दुर्भाग्यवश जिउँदो लास जस्तो भएर बाँच्ने होइन। त्यो जीवन सार्थक बनाउनु छ भने जति बाँच्नुहुन्छ त्यति तपाईँ अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध लड्नुहोस्। मिटर ब्याजी जसले तपाईँको जीवन बर्बाद पारेको छ, तपाईँको परिवार उजाडेको छ, आज उजाड बगैँचा जस्तो अस्ट्रेलियाको आगलागी भएको जङ्गलभन्दा पनि खतरनाक कन्डिसनमा तपाईँको परिवारमा आगलागी भएको छ, ध्वस्त भएको छ। अब तपाईँ खरानीबाट उठेर फिनिक्स पंक्षी जस्तो उड्नुहोस्। तपाईँले चरेस पनि खानु भएन, हरेस पनि खानु भएन, जीवनमा बाँच्नुहोस्। तर ती मिटर ब्याजीहरू तिनीहरू मात्रै होइन, देशभरि जसले मिटर ब्याजको जालो फैलाएर, माकुरी जाल फैलाएर धेरै गरिबहरूलाई रोडमा ल्याएका छन्, धेरै मान्छेहरूलाई बर्बाद बनाएका छन्, घर न घाटको बनाएका छन्, ओल्लो तिर्न पल्लो घाटको बनाएका छन्, यता र उता मुलाबारी भित्ताको स्थितिमा पुर्याएका छन्। त्यस खालका मान्छेलाई तपाईँले किमार्थ नछोड्नुहोस्। तपाईँलाई साथ दिनको लागि हर नेपाली तयार छन्, हामी पनि तयार छौँ।
यसलाई यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म यही कुरा भन्न चाहन्छु कि कसैले पनि जीवनमा आत्तिनु हुँदैन, धैर्य धारण गर्नुपर्छ, सहने शक्ति विकास गर्नुपर्छ। वास्तवमा भन्ने हो भने सहनु नै ठुलो महानता हो। सुकरात सहेरै सुकरात भए। गौतम बुद्धलाई अङ्गुलीमालले समाप्त गर्न जाँदा पनि उनले धैर्य धारण गरे, त्यसपछि अङ्गुलीमाल स्वयं उनको चेला भए। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि सहनु जस्तो, सहनशीलता जस्तो ठुलो कुरा केही पनि छैन। आलोचनाबाट तर्सिनु हुँदैन, गरिबीबाट भाग्नु हुँदैन, समस्या र चुनौतीबाट कुले लाम ठोक्नु हुँदैन, अनि कायर जस्तो हुत्तीहारा जस्तो भएर हरेक समस्याबाट भाग्ने हो भने यो संसार चल्न सक्दैन। त्यसकारण एकदम आशावादी भएर, ऊर्जावान भएर हरेक चुनौतीसँग जुझ्ने तागत प्राप्त गर्नुपर्छ, समस्याहरूलाई किनारा लगाउनुपर्छ, न कि समस्याहरूबाट कर्यापझ्याप हुनुहोस्। म यही भन्न चाहन्छु। मौका दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।